यति बेला नेपालका हलहरूमा भारतीय फिल्म धुरन्धर the रिभेन्जले एक छत्र राज गरिरहेको छ। दर्शकहरूको उच्च चापका कारण काठमाडौँका कतिपय हलले दैनिक 20-22 घण्टासम्म फिल्म चलिरहेका छन्। त्यही पनि टिकटको हाहाकार रोकिएको छैन। अवस्था यस्तोसम्म देखिएको छ भने आगामी शनिबारको सो टिकट दर्शकहरूले अहिले नै काटिरहेका छन्। धुरन्धर 2 को यो क्रेज बीच यही शुक्रबार चैत्र 13 गतेबाट नेपाली फिल्म हामी तीन भाइ प्रदर्शनमा आउँदैछ। यो फिल्मको अग्रिम टिकट बुकिङ खुल्ला भइसकेको छ, तर धुरन्धर 2 का कारण फिल्मले निकै न्यून सो पाएको छ। बुधबार दिउँसो 1 बजेसम्म फिल्मलाई देशव्यापी 12 सो मात्रै उपलब्ध गरेको खल्ती एपमा देखिन्छ। यद्यपि अझै केही हलमा बुकिङ खुल्न भने बाँकी छ। यो फिल्मलाई घरेलु बक्स अफिसमा धुरन्धर 2 सँगको प्रतिस्पर्धा नै सबैभन्दा ठूलो चुनौती बन्ने देखिन्छ। यस्तो अवस्थामा फिल्मको व्यावसायिक सफलताका लागि दर्शकीय प्रतिक्रिया निर्णायक बन्नेछ। 2 दशक अघिको चर्चित फिल्म हामी तीन भाइको नाम सापटी लिएर फिल्म बनेकाले दर्शकहरूको राम्रो साथ मिल्नेमा निर्माण पक्ष विश्वस्त देखिएको छ। मधुसूदन भट्टराईको निर्देशनमा तयार भएको यस फिल्ममा विनोद न्यौपाने, लक्ष्मी बरदेवा, फलित राई, जानवी बस्नेत, कुशल विष्ट, आसमा गिरी, राजाराम पौडेल, रविन्द्र झा, विष्णु सापकोटा, रमा विष्ट, सुषमा निरौला, नरेन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। सञ्जित महत प्रस्तुतकर्ता रहेको फिल्ममा त्रिरत्न श्रेष्ठ र मनोज श्रेष्ठ निर्मातामा छन्। अभिनेता रणवीर सिंह अभिनीत धुरन्धर द भिलेजले यति बेला भारतीय बक्स अफिसमा धमाका मचाइरहेको छ। 102 करोडको कीर्तिमानी ओपनिङ गरेको यो फिल्मले प्रदर्शनको 5 दिनमा अर्को नयाँ कीर्तिमान बनाएको छ। सोमबार फिल्मले भारतमा 500 करोडको आँकडा नगाएको हो। सोमबार मात्र फिल्मले 65 करोडको व्यापार गर्यो। ट्रेन्ड पोर्टल स्याक्लिङका अनुसार दोस्रो दिन 80 करोड 72 लाख, तेस्रो दिन 113 करोड र चौथो दिन 114 करोड कमाई सहित फिल्मको 5 दिनको कमाई 519 करोड नेट पुगेको छ। फिल्मले पाँचौं दिन गरेको कमाईलाई बलिउडको अल टाइम रेकर्ड भनिएको छ। यस अघि पाँचौं दिनमा सर्वाधिक कमाउने हिन्दी फिल्म पठान थियो, जसले लगभग 60 करोड कमाएको थियो। 5 दिनमै भारतमा 500 करोड कमाउने धुरन्धर 2 को ग्रस कमाई भने 619 करोड रहेको छ र ओभरसिजको 225 करोड सहित फिल्मको विश्वव्यापी ग्रस कमाई 844 करोड पुगेको छ। फिल्मको व्यापारिक रफ्तार हेर्दा यसले पहिलो सातामै भारतमा 650 करोड र देशव्यापी 1000 करोडको आँकडा पार गर्न सक्ने देखिन्छ। धुरन्धर 2 ले मंगलबारको कमाईबाट बलिउडका सर्वाधिक कमाउने 3 फिल्म एनिमलको 553 करोड, पठानको 543 करोड र गदन 2 को 525 करोडको रेकर्ड तोड्ने निश्चित देखिन्छ। फिल्मले मंगलबार 60 करोड माथि कमाउने प्रक्षेपण गरेको छ। यो हुँदा फिल्मको कमाई झण्डै 580 करोड पुग्नेछ। यसले भारतमा 1500 करोडसम्म कमाउन सक्ने अनुमान गरिएको छ। धुरन्धर the रिभेन्जको रन टाइम 3 घण्टा 49 मिनटको रहेको छ, जसले यसलाई 21औं शताब्दीको दोस्रो सबैभन्दा लामो बलिउड फिल्म बनाएको छ। बदला र ग्याङस्टरको कथामा आधारित यस फिल्ममा रणवीर सहित अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन लगायतको मुख्य अभिनय रहेको छ। फिल्म त आदित्य धारले लेखन, निर्देशन तथा निर्माण गरेका हुन्। गत वर्ष प्रदर्शन भएको फिल्म तेल भिसाका निर्माता तथा मेन पावर व्यवसायी शिवराज कार्की पक्राउ परेका छन्। उनलाई मंगलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले स्वयम्भू क्षेत्रबाट पक्राउ गरेको हो। ठगी र वैदेशिक रोजगारी सम्बन्धी कसुरको आरोपमा उनी पक्राउ परेका हुन्। अमेरिका सहित विभिन्न देश पठाउँछु भन्दै केही व्यक्तिसँग पैसा लिएको तर अमेरिका पनि नलगेको र पैसा पनि फिर्ता नदिएको भन्दै कार्की विरुद्ध 3 महिना अघि नै उजुरी परेको थियो। गत भदौ 4 गते वैदेशिक रोजगार न्यायाधिकरणबाट पक्राउ पुर्जी जारी भएपछि उनी भारतमा रेस्टुरेन्ट खोलेर लुकी छिपी बस्दै आएका थिए। प्रहरीका अनुसार कार्कीले प्रति व्यक्ति 1 लाखदेखि 20 लाख रुपियाँसम्म असुल गरेका थिए। उनले 200 देखि 250 जनालाई वैदेशिक रोजगारीको प्रलोभनमा पारेर ठगी गरेको र हालसम्म 100 जना भन्दा बढी पीडितहरू प्रहरीको सम्पर्कमा आइरहेको जनाएको छ। उनीहरू विरुद्ध यस अघि प्रहरी विरुद्ध लाइनचौरमा ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा समेत दर्ता भएको थियो। शिवराजले फरार हुनु अघि काठमाडौँको चाबेलमा PNM innovative service सञ्चालन गर्दै आएका थिए। सोही भिसा कन्टेन्सीको आडमा उनले मानिसहरूलाई विभिन्न देश पठाउने भन्दै लाखौं रकम उठाउने गरेका थिए।
चलचित्र निर्माण संघका साधारण सदस्य समेत रहेका उनले तेल भिसा भन्दा अगाडि फिल्म चिमुचिची बनाएका थिए। तेल भिसा प्रदर्शनको संघारमा रहँदा यसका निर्देशक शङ्कर घिमिरे र प्रस्तुतकर्ता तथा अभिनेत्री ऋचा घिमिरेमाथि पनि ठगीको आरोप लागेको थियो। अमेरिका लैजाने प्रलोभन देखाएर रकम असुल गरेको तर अमेरिका पनि नलगेको र पैसा पनि फिर्ता नगरेको भन्दै उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी नै दर्ता भएको थियो। देशमा भर्खरै प्रतिनिधि सभाको चुनाव सम्पन्न भयो। यससँगै अब चुनावी गतिविधि फिल्म क्षेत्रमा सुरु हुन थालेको छ। कलाकारदेखि फिल्म पत्रकारहरूको आबद्ध संस्थाको चुनाव अबको केही साताभित्र हुने तयारीमा रहेको छ। सबैभन्दा पहिला चलचित्र कलाकार संघको चुनाव हुँदैछ। यही चैत्र 28 गते संघको 21औं साधारण सभा तथा चुनावी महाधिवेशन आयोजना गरिँदैछ। चुनाव नजिकिएसँगै कलाकारहरूले विभिन्न पदमा उम्मेदवारी घोषणा गर्न थालेका छन्। यसपटक अध्यक्ष पदमा अघिल्लो र नयाँ पुस्ताका कलाकारबीच प्रतिस्पर्धा हुने देखिएको छ। अघिल्लो पुस्ताको प्रतिनिधित्व गर्दै कलाकार उत्तम केसीले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। उनलाई संघका पूर्व अध्यक्ष रविन्द्र खड्काले समर्थन गरेका छन्। उत्तमसँगै अध्यक्ष पदमा नयाँ पुस्ताका कलाकार सबिन श्रेष्ठले प्रतिस्पर्धा गर्नेछन्। उनले मंगलबार सामाजिक सञ्जालबाट आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। उनले अनुभव, प्रतिबद्धता र प्रष्ट लक्ष्य सहित कलाकारको सम्मान, सुरक्षा र भविष्य सुनिश्चित गर्न आफू अध्यक्ष पदमा अघि बढेको उल्लेख गरेका छन्। उनी संघका वर्तमान महासचिव हुन्। विक्रम सम्वत 2055 सालमा स्थापना भएको कलाकार संघमा 3 वर्षे कार्यकाल हुने गरेको छ। फिल्मको प्रचारका लागि गीत संगीत महत्त्वपूर्ण मानिन्छ। गीतले फिल्मप्रति दर्शकको चासो र उत्साह बढाउन ठूलो भूमिका खेल्ने गरेको छ। तर वर्षमा एकाध फिल्मका गीत मात्र दर्शकको रोजाइमा पर्ने गरेका छन्। यस वर्षकै कुरा गर्ने हो भने डोको बुन्ने, काप्ले, चाइनिजु जिन्दगानीमा, मखमली, न्याउली बनेमा जस्ता फिल्मी गीत निकै लोकप्रिय भए। यति बेला भने फिल्म लाली बजारको मायालाई के दिउँ म बैना गीत सर्वाधिक चर्चामा रहेको छ। 2 साता अघि युट्युबमा सार्वजनिक भएको यो गीत टिकटकमा भाइरल नै बनेको छ। गीतमाथि लगभग 4 लाख टिकटक भिडियो बनाइसकेका छन् भने युट्युबको सर्च तथा फेसबुक, इन्स्टाग्रामको रिल्समा पनि दर्शकहरूले उक्त गीतमा बनाएको भिडियो अनगिन्ती भेटिन्छन्। लोक भाकाको यस गीतलाई युट्युबमा भ्युज पनि लोभलाग्दो मिलेको छ। 13 दिनमा गीतलाई 50 लाख भन्दा बढीले हेरिसकेका छन्। गीतले दर्शकबाट प्रशंसा पनि उत्तिकै पाएको छ। गीतको भाकादेखि भिडियो कोरियोग्राफीसम्मको सराहना गरिएको छ। अभिनेत्री स्वस्तिमा खड्का र बाल कलाकार समैरा थापाको नृत्य कौशल पनि दर्शकहरूले खुलेर तारिफ गरेका छन्। मायालाई के दिउँ म बैना गीतलाई अझ लोकप्रिय बनाउन फिल्मको टिमले विभिन्न कलाकारसँग सहकार्य पनि गरिसकेका छन्। वर्षा राउतदेखि तेरिया फौजा मगरसम्मलाई फिल्मकी मुख्य अभिनेत्री स्वस्तिमा खड्कासँग गीतमा नृत्य गराएर त्यसको भिडियो सामाजिक सञ्जालमा राखिएको छ। यसले गीतप्रति दर्शकहरूको आकर्षण थप बढाएको छ। आगामी वैशाख 18 गतेबाट प्रदर्शन हुने यस फिल्ममा स्वस्तिमा र समाइरा सहित रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, विशाल देवकोटा, प्रशंसा सुवेदी, अभय बराल, आशा पौडेल, गोविन्द सुनवार, आभा अर्याल, तारा शर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यम थापाको निर्देशनमा बनेको फिल्ममा उनी स्वयंको कथा छ भने पटकथा तथा संवाद यम र प्रदीप भट्टराईले लेखेका हुन्। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।